मिनासान ओहायो गोजाइमासु, नमस्कार। आज हामी मिन्ना नो निहोङ्गो लेसन 16 मा छौँ। अब एकदमै महत्त्वपूर्ण छ लेसन 16 पनि। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, लेसन 14 मा पढेको हामीले तेफम बुझ्नु भएन भने यहाँ पनि एकदमै गाह्रो हुन्छ लेसन 16 मा पनि। यो 16 मा मात्रै होइन, योभन्दा पछाडिको एन 4 लेभलसम्म नै गाह्रो हुन्छ, एन 3 एन 2 मै पनि गाह्रो हुन्छ तेफम यदि बुझ्नु भएन भने। त्यसले गर्दाखेरि तेफम राम्रोसँग बुझ्नुहोस्, यदि बुझ्नु भएको छैन भने योभन्दा अगाडिको लेसन 14 को भिडियो हेर्नुहोस्, एकदमै राम्रोसँग बुझ्नुहुन्छ अनि त्यसपछि यहाँ पनि गाह्रो हुँदैन तपाईँहरूलाई। अब तेफम बुझ्नु भएको छ भने अब सुरु गरौँ है त। अब तेफम बुझेर अब हामी चाहिँ यहाँ त्यो दुईवटा तेफमको प्रयोग गर्छौँ के होइन, भबको तेफम फेरि भबको तेफम प्रयोग गरेर अर्थ के हुँदो रहेछ त, यसो यसो गरेर, यसो यसो गरेर अथवा यसो यसो हुनुका साथै, यसो यसो हुनुका साथै भन्छ। अब यसले के भन्छ भने दुई वा दुईभन्दा बढी वाक्यहरूलाई कसरी जोड्ने होइन, कसरी जोड्ने अथवा जोडेर कसरी एउटा वाक्य बनाउने भन्ने कुरा हामी यो लेसनमा सिक्छौँ। अब सुरुमा चाहिँ तेफमको प्रयोग गरेर दुई वा दुईभन्दा बढी वाक्यहरूलाई जोड्न सक्छौँ भनेर बुझौँ है त। जस्तो हामी एउटा मात्रै वाक्य भन्छौँ नि त, वतासिवा गोहानो ताबेमास, म भात खान्छु, एउटा सिङ्गल वाक्य भयो। त्यसै गरी दुई तिनवटा वाक्यलाई जोडेर एउटै वाक्य बनाउने के, दुई वा दुईभन्दा बढी वाक्यहरूलाई जोडेर एउटा वाक्य कसरी बनाउने भन्ने कुरा सिक्छौँ। त्यसको लागि भबको तेफम प्रयोग गर्नुपर्छ। भबलाई तेफममा लाने, भब मात्रै होइन, हामीले यहाँ एडजेक्टिभलाई पनि चेन्ज गर्न सक्छौँ हो, ना एडजेक्टिभ अथवा नाउनलाई पनि हामीले तेफममा लान सक्छौँ। त्यसले गर्दाखेरि कसरी लाने त अब त्यो कुरा बुझ्न पर्यो। अब यहाँ के छ भने तेफम भनिसकेपछि होइन, अब हामीले 14 लेसनमा पढेको तेफम हो। अब त्यसमा त हामीले भबको मात्रै तेफम पढ्न सिक्यौँ। अब यहाँ ई एडजेक्टिभको पनि तेफम हुन्छ, ना एडजेक्टिभ अथवा नाउनको पनि तेफम हुन्छ। कुरो बुझ्नुभयो? ल त्यो पनि सम्झिनु पर्यो, यहाँ अहिले सिक्छौँ हामी। अब यहाँ सबभन्दा पहिला थाहा पाउनुपर्ने कुरा आज हामीले पढ्ने भनेको S1 भनेको यो भनेको सेन्टेन्स 1 को भबको तेफम प्लस सेन्टेन्स 2 को भबको तेफम प्लस सेन्टेन्स 3 को भब। यहाँ भबको तेफम यहाँ लगाएर फेरि अर्को भब लगाए पनि हुन्छ, नभए दुईवटा ते ते गरेर पछाडि लास्टमा एउटा भब होइन, एउटा सेन्टेन्स 3 को भब, यहाँ तिनवटा सेन्टेन्स हुन्छ। कुरो बुझ्नुभयो? दुईवटा सेन्टेन्समा मात्रै इन्डिङ गर्न नै पाइयो। सेन्टेन्स 1 को भबको तेफम प्लस अनि पछाडि सेन्टेन्स 2 को भब मात्रैमा इन्डिङ गर्न पाइयो, नभए दुईवटा फर्मलाई दुईवटा ते ते लगाएर लास्टमा एउटा भब राख्न पनि पाइयो। यो अहिले रेबुन हेर्दाखेरि क्लियरसँग बुझिन्छ, अहिले नझोक्किनुहोस् होइन, सुरुमा चाहिँ यो भन्दाखेरि गाह्रो लाग्न सक्छ। अब बुझ्नुपर्ने कुरा के छ भने अब बुकमा चाहिँ अब ई एडजेक्टिभ ना एडजेक्टिभलाई छुट्टै सिकाएको होला, मैले सबैलाई एकै ठाउँमा राख्दैछु किनभने एउटै रिलेटेड कुरा हो। अब यहाँ के छ भन्दाखेरि तपाईँको भबको तेफम त 14 लेसनमा पढ्न सिक्यौँ, कसरी चेन्ज गर्ने त्यसको सूत्रहरू छन्। फर्स्ट ग्रुप भबको छुट्टै सूत्र छ, सेकेन्डको थर्डको आफ्ना आफ्ना सूत्रहरू छन्। भबको त्यो हामीले थाहा पाइसक्यौँ। अब ई एडजेक्टिभ हो भने के हुन्छ त? ई एडजेक्टिभ हो भने कुते हुन्छ। अब कसरी कुते भयो त भन्ने कुरा यहाँ बुझ्नुहोस् है त। जस्तो कि अब ई एडजेक्टिभको उसमा चाहिँ जस्तै सामुई हुन्छ हो, सामुई भनेको के? चिसो। अब हामीले सामुईको के गर्छौँ त? अब ई एडजेक्टिभ हो, यसलाई चाहिँ तेफममा लानलाई सामुईको यो ई छ नि त, यीलाई हामीले हटाइदिन्छौँ, यसलाई हामीले के गरिदिन्छौँ? काटिदिन्छौँ भनेर बुझौँ है त। यो यीलाई चाहिँ मैले यहाँ यसरी काटिदिएँ, ल यो यीलाई हटाइदिन्छौँ अनि यहाँ प्लस के गर्छौँ? कुते। यीलाई हटाउने अनि प्लस कुते गर्ने। त्यही भएर अब यसको के हुने भयो त? सामुईको सामु भयो, यी त हटिसक्यो, अब के जोड्ने त? कुते जोड्ने भनेको सामु कुते, यो तेफम भयो। कुरो बुझ्नुभयो? ई एडजेक्टिभको पनि तेफम भन्ने सम्झिनुहोस्। सामु कुते भनेको जाडो भएर, सामुई भनेको जाडो छ, सामुई देश भनेको जाडो छ भन्छ, सामु कुते भनेको जाडो भएर हो, यसरी प्रयोग गर्न पाइयो। त्यसै गरी ना एडजेक्टिभ अथवा नाउन हो भने त्यसको चाहिँ दे हुन्छ है त। अब ना एडजेक्टिभ अथवा नाउन हो भने जस्तै अब मानौ ना एडजेक्टिभ एउटा प्रयोग गरौँ, जस्तै किरेई, किरेई, किरेई भने त ना एडजेक्टिभ हो नि, किरेई ना हुन्छ, फेरि किरेई ई आए पनि फेरि ई एडजेक्टिभ भन्नु होला, किरेईमा ई आए पनि ना एडजेक्टिभ हो। त्यही भएर किरेईको के हुने भयो? अब यसको सूत्र दे सकियो, दे जोड्नुहोस्। अब ना चाहिँ हुँदैन है त, ना एडजेक्टिभ हो भने ना हुँदैन, किरेईको किरेई दे हुन्छ, किरेई दे। अब यहाँ चाहिँ किरेई नाको फेरि किरेई ना दे भन्नु होला, होइन, ना एडजेक्टिभको के हुन्छ? अब यहाँ म चाहिँ ना एडजेक्टिभ राखेँ, नालाई हामी के गर्छौँ? काटिदिन्छौँ। ना एडजेक्टिभको नालाई हामी काटिदिन्छौँ। यहाँ यसलाई यसरी काटिदिएँ मैले, ल है त, ना एडजेक्टिभको ना हुँदैन भन्ने कुरा सम्झिनुहोस्। यसलाई मैले रेडमा बनाइदिन्छु बरु।
ल लाइन ल ठिकै छ, रेडमा नबनाए पनि हैन। ल ओके, ल रेडमा ना आएर का ना एडजेक्टिभको ना हुँदैन, किरेईको के हुँदो रहेछ त? किरेइदे हुने भयो, किरेईको किरेइदे। यसरी नाउन हो भने सिधै दे लगाउने। ल यसरी प्रयोग हुन्छ भन्ने कुरा सम्झिराख्नुहोस्। ई एडजेक्टिभ के हुँदो रहेछ त? ई हटाएर कुते हुँदो रहेछ है त। ल यो कुराहरू बुक अनुसार चाहिँ अलि छुट्टा छुट्टै होला। बुक अनुसार भन्नाले हामीले यहाँ बुकमा चाहिँ सुरुमा भबको मात्रै सिकाएको होला, किनभने रिलेटेड कुरा भएको हुनाले भब एडजेक्टिभ सबै एउटैमा राखेर मैले सिकाउँदैछु है। ल यसरी चाहिँ अब रेबुनहरू हेरौँ है, क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ आशा ओकिते हो, आशा गोहानो ताबेते गाक्को हे इकिमास। अब यहाँ तिनवटा एउटा चाहिँ ऊ छ क्या, वाक्यहरू छ, तिनवटा वाक्यलाई एउटै वाक्य बनाएको छ। आशा गोहानो के भन्छ? आशा ओकिते बिहान उठेर, आशा गोहानो ताबेते बिहानको खाजा खाएर, गाक्को हे इकिमास स्कुल जान्छु। हेर्नुहोस् त यहाँ तिनवटा कार्य छ, यहाँ तिनवटा वाक्य छ। आशा ओकिमासको ओकिते भयो, आशा गोहानो ताबेमास बिहानको खाजा खान्छुको ठाउँमा ताबेते खाएर भयो हैन, गाक्को हे इकिमास गाक्कोतिर जान्छु। अब यहाँ हामीले माथिको प्याटर्न अनुसार सेन्टेन्स वानको भब हो, अब यहाँनिर राखिदिएँ मैले। ल यो कुरालाई सम्झिनुहोस्, सेन्टेन्स वानको भबको तेफम भनेको आशा ओकिते भयो हो, सेन्टेन्स वानको के भयो? भबको तेफम ओकिते भयो। अनि सेन्टेन्स टूको फेरि भबको तेफम आशा गोहान ओ ताबेते भनेर यहाँ पनि फेरि तेफम आयो। यसलाई म फेरि हाइलाइट गरिदिन्छु, यो पहिलो तेफम, यो दोस्रो तेफम, अनि पछाडि चाहिँ सेन्टेन्स थ्रीको गाक्को हे इकिमास हैन, सेन्टेन्स थ्री भनेको गाक्को हे इकिमास भन्ने सेन्टेन्स भयो। अनि यो इकिमासलाई यसको चाहिँ तेफम हुँदैन, कुरो बुझ्नुभयो, यसको चाहिँ तेफम हुँदैन किनभने यो इन्डिङ हो नि त। नभए ए गाक्को इत्ते अब गाक्को गएर पनि यसो यसो गर्छु भन्नुहुन्छ भने फेरि त्यहाँ पनि यसलाई पनि तेफममा लान मिल्छ। तर अहिले हामीले दुईवटा वाक्यलाई मात्रै जोड्यौँ हैन, यसो यसो गरेर यसो गर्छौँ, तिनवटा वाक्य भयो सबै। यो तरिकाले प्रयोग हुन्छ भन्न खोजेको है त। नभए तपाईँले चाहिँ सिधै दुईटा मात्रै लगाउन मिल्छ। आशा गोहानो ताबेते गाक्को हे इकिमास, बिहानको खाजा खाएर स्कुल जान्छु भन्न पनि पाइयो। त्यहाँनिर चाहिँ अब सेन्टेन्स थ्री आएन, त्यहाँनिर सेन्टेन्स वानको भबको तेफम आशा गोहानो ताबेते गाक्को हे इकिमास भनेर तपाईँले यो बिचको यो हटाइदिनुहोस्, यो आवश्यकै परेन अहिलेलाई, यो दुईटा मात्रै बोल्नुहुन्छ भने आशा गोहानो ताबेते भनेको यो सेन्टेन्स वान भयो, यो भबको तेफम आइहाल्यो, अनि गाक्को हे इकिमास स्कुलतिर जान्छु भने अब सेन्टेन्स थ्रीको ठाउँमा सेन्टेन्स टू भयो। यसरी दुईटा मात्रै वाक्यलाई पनि जोड्न पाउनुहुन्छ, तिनवटालाई पनि जोड्न पाउनुहुन्छ, चारवटा पनि जोड्न पाउनुहुन्छ। तपाईँले ते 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 थप्दै जानुहोस् न पछाडि। ल अब अर्को है त, यसले के भन्छ भने तोमोदाचिनी आत्ते साथीलाई भेटेर हानासियो सिते कुराकानी गरेर एगाओ मिमासिता फिल्म हेरे अरे। साथीलाई भेटेर कुरा गरेर होइन त, गफ गरेर के गरे त फिल्म हेरे। तिनवटा कुरा भएको छ, तिनवटा वाक्यलाई एउटैमा जोडेको छ। अब अर्को हेरौँ, आचुकुते। अब यहाँ आचुई भनेको इक्यौसी हो, कुरो बुझ्नुभयो। इक्यौसी हो भने हाम्रो के हुन्छ त, इको ठाउँमा कुते लगाउँछौँ। आचुकुते गर्मी भएर, नोदोगा खावाइते घाँटी सुकेर एकदमै तिर्खा लागेर, मिजो नोमिमासिता पानी पिएँ अरे। हेर्नुहोस्, आचुई भयो एउटा सेन्टेन्स होइन, अर्को चाहिँ घाँटी पनि सुक्यो अरे अर्को सेन्टेन्स, अनि अर्को चाहिँ पानी पियो अरे। यहाँ तिनवटा कुरालाई हामीले एउटैमा जोडेका छौँ होइन, त्यही भएर ते ते लगाएर जोड्न मिल्छ भनेको हो। आचुकुते गर्मी भएर, नोदोगा खावाइते घाँटी दुखेर अरू सुकेर भन्नुको मतलब तिर्खा लाएर, मिजुओ नोमिमासिता पानी पिएँ भन्छ। ल अब अर्को तानोसिकुते रमाइलो भएर होइन, के भन्छ नागाई जिखानो आसबिमासिता के त लामो समय खेले भन्छ। रमाइलो भएकोले अथवा रमाइलो भएर लामो समय खेले भन्न पाइयो है त। यहाँनिर दुईटा मात्रै लगाएको छ कुते र अनि त्यसपछि सिधै एउटा भएको छ, दुईटा सेन्टेन्स छ। तानोसी कुते भनेको रमाइलो भएर होइन, अथवा भएकोले भन्न नि पाइयो, नभए रमाइलो भएर भनौँ न। के त लामो समय, नागाई जिखान भनेको लामो समय, आसोबिमासिता खेले भन्दैछ। अब अर्कोले भनौँ गीता सानवा वाकाकुते, गीताजी चाहिँ जवान हुनुहुन्छ होइन, अनि त्यसपछि यासासी कुते दयालु पनि हुनुहुन्छ, अनि निहोङ्गो मो झ्याउजु देश जापानिज भाषा पनि सिपालु हुनुहुन्छ। भन्नुको मतलब यहाँ तिनवटा सेन्टेन्सलाई जोडेर कुते कुते लगाएको छ। गीता सानवा वाकाकुते जवान हुनुका साथै होइन, यासासी कुते दयालु हुनुका साथै, निहोङ्गो मो ज्याउजु देश जापानिज भाषा पनि जान्नुहुन्छ भनेर यसो यसो हुनुका साथै यसो यसो पनि हुनुहुन्छ भनेर यो यहाँ पनि तिनवटा सेन्टेन्सलाई जोडेको छ होइन। गीताजी जवान हुनुहुन्छ, दयालु हुनुका साथै जापानिज भाषा पनि सिपालु हुनुहुन्छ भनेर यो एउटै सेन्टेन्स बनाएको हो यो तिनवटालाई जोडेर। अब अर्को छ कोनो बास्यो वा युमे दे। अब युमे भनेको ना एडजेक्टिभ भयो हैन त, ना केयोसी युमे ना हुन्छ नि त, त्यही भएर दे प्रयोग भयो। कोनो बास्यो वा यो ठाउँ चाहिँ युमे दे एकदमै प्रसिद्ध भएर, बेनरी दे एकदमै सुविधा सम्पन्न भएर, ताकुसान नो हितोगा किमासिता धेरै मान्छे आए अरे हैन। यो ठाउँ चाहिँ प्रसिद्ध भएको हुनाले अथवा चाहिँ प्रसिद्ध हुनुका साथै सुविधा सम्पन्न भएकाले धेरै मान्छे आए भन्छ। यसरी चाहिँ तीनवटा वाक्यलाई एउटैमा जोड्यो। अब अर्को गीता सान वा, अब यहाँ फेरि गीता सानै आएको छ गोमन्ने। नेपारू जिन्दे नेपाली भएर, टोक्यो दाइगाकु दे टोक्यो दाइगाकुमा बेन्क्यो सितैमास। गीताजी चाहिँ नेपाली हुनुका साथै टोक्यो युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ अथवा गीताजी नेपाली हो र टोक्यो युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ भन्न खोजेको है त। यसरी चाहिँ पनि जोड्न मिल्छ, दुईटा मात्रै होइन। निहोन जिन्दे अरे नेपारो जिन्दे भनेको यहाँ नाउनसँग प्रयोग भयो, दे प्रयोग भयो होइन। अनि टोक्यो दाइगाकु दे बेन्क्यो सितैमास भनेर टोक्यो दाइगाकुमा पढ्दै हुनुहुन्छ भन्छ। ल यसरी पनि प्रयोग गर्न मिल्छ। नाउन हो भने दे, ना एडजेक्टिभ हो भने पनि दे, ई एडजेक्टिभ हो भने कुते, यसलाई नबिर्सनुहोस् है। ई एडजेक्टिभ यो वाखाई भएको हुनाले वाखा कुते भयो। अनि चाहिँ तानोसी भनेको पनि ई एडजेक्टिभ भएको हुनाले तानोसी कुते भयो। अनि आचुई भनेको पनि ई एडजेक्टिभ भएको हुनाले आचु कुते भयो। यो चाहिँ नबिर्सनु होला। अनि भव भने त ते, आइमासको आत्ते, हानासीमासको हानासिते हैन। यसरी चाहिँ प्रयोग गर्न मिल्छ। ल ओके है त। ल मिनासान गाम्बाते गर्नुहोस्। अब निबानमा जाऊँ। अब निबानमा चाहिँ अब हामीले पढ्ने भनेको भबको तेफम प्लस खारा। अब हेर्नुहोस् त फेरि पनि तेफम आयो। तेफम तपाईँले बुझ्नु भएन भने कति गाह्रो हुँदो रहेछ त, कति ठाउँमा तेफम प्रयोग भएको छ। भबको तेफम प्लस खारा भन्ने प्याटर्न छ। अब पछाडि चाहिँ खारा लागिसकेपछि कुनै पनि भब आउला। भनेको अर्थ के त, भबको तेफम प्लस खारा, ते खारा भन्यो भने त्यो काम गरिसकेपछि हो, गरेर सकेपछि, सकेपछि भन्ने अर्थ लाग्दो रहेछ। भन्नुको मतलब अघिल्लो कार्य पुरा गरिसकेपछि अर्को कार्य गर्छु अथवा हुन्छ भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। गर्छुको ठाउँमा हुन्छ पनि हुनसक्छ, आफूले नगरेर अरू कसैले पनि गर्न सक्छ हो। अघिल्लो कार्य पुरा गरिसकेपछि अर्को कार्य हुन्छ अथवा अर्को कार्य गर्छु भनेर भन्नुपर्दा यसको प्रयोग हुन्छ। ल अब यसको फर्म चाहिँ के त, भबको तेफम अनि पछाडि खारा जोड्ने, तेफमको पछाडि खारा जोड्ने, पछाडि चाहिँ कुनै पनि भब लगाएर अनि इन्डिङ गर्ने हो। जस्तो कि के भन्छौँ भने हामी एउटा पहिलो रैबुन हेरौँ यहाँ। आशा गोहानो ताबेते खारा गाक्कौनी इकिमास हैन, गाक्कौ हे इकिमास भनौँ न हो त। के भन्छ भने आशा गोहानो ताबेते खारा, आशा गोहान खाइसकेपछि भन्छ। अब यहाँ ते खाराले गरिसकेपछि, खाइसकेपछि भन्ने अर्थ लाग्छ नि त। आशा गोहानो ताबेमासको, ताबेमास भनेको खानु, ताबेमासको तेफम ताबेते खारा सकेपछि, के सकेपछि, खाइसकेपछि अथवा खाएपछि भन्दा पनि हुन्छ। आशा गोहानो के त ताबेते खारा खाइसकेपछि गाक्को हे इकिमास स्कुलतिर जान्छु। अब खाइसकेपछिको कुरा हो है यो, खाएपछि भन्ने पनि अब बुझ्न त बुझिन्छ, अब यहाँ खाइसकेपछि भनेर बुझाउँ झन् सजिलो, सकेपछिको कुरा हो। अब अर्कोले भन्छ सिकुदाई हो सिते खारा, सिकुदाई गरिसकेपछि एइगा हो मिमासिता फिल्म हेरेँ अरे। पहिला सिकुदाई गरेर सक्यो अनि त्यसपछि अर्को कार्य गर्यो, यहाँ फिल्म हेऱ्यो अरे। अर्कोले भन्छ गोहान ताबे मासिताका खाना भात खानुभयो, खाना खानुभयो। अब तपाईँले के भन्नुहुन्छ, ए अह सेवा हो आबिते खारा ताबे मास, नुहाइसकेपछि खान्छु। हेर्नुहोस् त हामी पनि सोध्छौँ नि, भात खानुभयो नै खा छैन, अब नुहाएर सकेपछि खान्छु हो, ठ्याक्कै त्यस्तै। ल अब अर्को हेर्नुहोस् त, ते खाराले के भन्दो रहेछ, कुनै पनि काम गरिसकेपछि, गरेपछि अथवा गरिसकेपछि भन्ने अर्थ लाग्दो रहेछ। अब अर्को छ देन हो खाके ते खारा दे खाके मास भनेको फोन गरेपछि अथवा फोन गरिसकेपछि बाहिर निस्कन्छु, बाहिर जान्छु भन्छ। यसरी चाहिँ हेर्नुहोस् त, तेसँग खारा लगायो भने के हुँदो रहेछ त, गरिसकेपछि, सकेपछि भन्ने अर्थ लाग्दो रहेछ। त्यही भएर यहाँ पनि तेफमको प्रयोग भयो है। ल अब यसपछि सानबानमा जाऊँ। सानबानले के भन्छ त, यहाँ चाहिँ नाउन वान वा नाउन टू गा एडजेक्टिभ भन्ने यो प्याटर्न छ। यसो बुझ्दा त गाह्रो लाग्छ तर सजिलो छ। यसले के भन्छ भने डट डट चाहिँ अनि पछाडि विशेषताहरू जनाउनलाई प्रयोग हुन्छ। एडजेक्टिभ भन्ने बित्तिकै विशेषण हो होइन त, विशेषण भनेको विशेषता जनाउने कुरा हो, त्यही भएर विशेषताहरू जनाउनलाई हामीले प्रयोग गर्छौँ। यहाँ कस्तो हुन्छ भने कुनै विषयको वस्तुको विशेषताहरू वा अवस्था व्यक्त गर्न प्रयोग गरिन्छ।
कुरो बुझ्नुभयो? वस्तुको विशेषताहरू अथवा अवस्थाहरू प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मानौ उदाहरणको लागि मानौ रामसानको आँखा कति सुन्दर छ, रामसानको आँखा सुन्दर छ भने राम भनेको यहाँ विषय भयो अनि वस्तु के त विषयको वस्तु आँखा भयो, आँखाको विशेषताहरू सुन्दर छ भनेर जनाउनु लाग्यो। अब अर्को उदाहरण मानौ, जस्तै मानौ गीता सानो के त, अब गीता सानो नभनेर गीता सान वा गीताजी चाहिँ अथवा गीताजीको चाहिँ के त खामी गा नागाई देश बाल लामो छ। गीताजी भनेको यहाँ विषय सब्जेक्ट भयो अनि गीताजीको विषयको वस्तु के त अब्जेक्ट के त खामी, खामी भनेको कपाल, गीताजीको कपाल। अब कपालका विशेषताहरू भन्नुहोस्, पछाडि एडजेक्टिभ लगाउनुहोस्। विशेषताहरू के त गीताजीको कपाल लामो छ, गीताजीको कपाल सुन्दर छ, गीताजीको कपाल हलानो फलानो छ, विशेषताहरू लगाउनुहोस् कि हो यसरी प्रयोग हुन्छ भनेको। ल अब यसको यहाँ रेबुनहरू हेरौँ। कातोमान्जुवा ओतेरागा ओइ देश। अब काठमाडौँको मन्दिरको विशेषता भन्दैछ। काठमाडौँ भनेको यहाँ सब्जेक्ट भयो क्या, विषय भयो। काठमाडौँ चाहिँ ओतेरा भनेको यो यहाँको के त अब्जेक्ट भयो हो, भनेको काठमाडौँको ओतेरा, काठमाडौँको मन्दिरहरू चाहिँ के त ओइ देश धेरै छन्, त्यहाँको विशेषताहरू भन्दैछ। काठमाडौँमा चाहिँ मन्दिरहरू धेरै छन् हो, अथवा सुन्दर छन् पनि भन्न पाइन्छ त्यहाँनिर। ओइको ठाउँमा अब किरै देश पनि भन्नुहोस् होइन त, विशेषता हो नि त। हामीले यहाँ त नाउन वान भनेको यहाँ काठमाडौँ भयो, यसलाई मैले यहाँ नाउन वान भनेर लेखेँ है त। यहाँ माथिपट्टि के लेखेँ मैले नाउन वान भनेर लेखिदिन्छु है यसलाई, ल तपाईँले बुझ्नको लागि नाउन वान, ल यो चाहिँ नाउन वान भयो, यो बुझ्नको लागि एन वान लेखेँ मैले। अनि वा भन्ने यो सेन्टेन्सकै वा आयो, यहाँ नाउन वान वा भन्ने छ नि त, यहाँ वा आयो। अनि नाउन टू ओतेरा भनेको छ हो, ओतेरा चाहिँ यहाँ नाउन टू भयो। ल ओतेरालाई मैले यहाँ नाउन टू भनेर राखिदिन्छु बुझ्नको लागि मात्रै है तपाईँहरूलाई, एन टू, ल ओतेरा होइन त। अनि त्यसपछि गा ओइ देश, अब गा पनि यो प्याटर्नको गा आयो, यहाँ पनि गा छ नि त, प्याटर्नको गा आयो। अनि पछाडि एडजेक्टिभ राख्नुहोस् कि जुनसुकै एडजेक्टिभ पनि राख्नुहोस् न, विशेषता। एडजेक्टिभ भनेको विशेषण हो, हो। अब विशेषण भनेको के, विशेषता जनाउने कुराहरू जुनसुकै राख्नुहोस्, धेरै छन्, थोरै छन्, अग्लो छ, होचो छ, राम्रो छ, नराम्रो छ, ठुलो छ, सानो छ, विशेषताहरू होइन त। यसरी चाहिँ पछाडि यो चाहिँ एडजेक्टिभ, अब ओइ देश भनेर यहाँ राखेको छ। अब यहाँ चाहिँ मैले एडजेक्टिभ राखिदिएँ है त। अब यहाँ यसलाई चाहिँ एडिजे बुझ्नलाई मात्रै है त, ल एडिजे भनेर एडजेक्टिभ भनेर राखिदिएँ। यसरी चाहिँ तपाईँले नाउन वानसँग एकैछिन है, यसलाई मैले एकैछिन हटाइदिएँ। ल यहाँ यसलाई चाहिँ नाउन वान सम्झिनुहोस्, अलि म एउटै ठाउँमा राखिदिन्छु। ल भनेको के त, नाउन वान कातोमान्जु भयो, अनि वा चाहिँ यो प्याटर्नको वा भयो, कातोमान्जु वा ओतेरा नाउन टू भयो, अनि गा यो प्याटर्नको गा भयो, अनि पछाडि एडजेक्टिभ ओइ देश धेरै छन्, काठमाडौँमा चाहिँ मन्दिरहरू धेरै छन्, काठमाडौँमा मन्दिरहरू सुन्दर छन् हो। काठमाडौँमा चाहिँ अब होला मन्दिरको ठाउँमा अरू पनि मान्छेहरू चाहिँ एकदमै निगियाका हुन्छ, चहल पहल हुन्छ, भिडभाड हुन्छ भन्नुहोस्, विशेषताहरू जनाउने हो कि। ल अब अर्को जाउँ, गीता सानवा खामीगा नागाई देश के भन्छ त, गीताजी चाहिँ अब यहाँ पनि नाउन वानको पछाडि वा पार्टिकल, गीता सान वा खामी गा कपाल चाहिँ के छ त नागाई देश लामो छ, गीताजीको कपाल लामो छ, गीताजीको कपाल मिजिखाई देश छोटो छ, गीताजीको कपाल किरै देश सुन्दर छ, जे पनि भन्न पाउनुभयो पछाडि विशेषता हो। अब अर्कोले भन्छ निहोन नो कोएनगा किरै देश, निहोन नो कोएनगा किरै देश। अब निहोन नो भन्दा निहोन वा भन्नुहोस् न, यहाँ वा सेन्टेन्सको आएको हुनाले निहोन वा जापान चाहिँ कोएनगा किरै देश के त, यहाँ वा पनि यो सेन्टेन्सको वा भयो, नाउन वान वा निहोन वा भयो यहाँ, अनि कोएन फेरि नाउन टू अनि गा कोएनगा किरै देश सुन्दर छन्, जापानका पार्कहरू सफा छन्, सुन्दर छन् भन्छ। अब अर्को भन्नुहोस्, वातासिनो इए वा निवागा हिरोइ देश, वातासिनो इए वा, अब यहाँ पनि नाउन वानसँग वा, मेरो घर चाहिँ अथवा मेरो घरको चाहिँ निवागा, निवा भनेको अब गार्डन बगैँचा अथवा आँगन भन्न मिल्छ है त। मेरो घरको चाहिँ आँगन चाहिँ के त हिरोइ देश फराकिलो छ, सेमाई देश साँगुरो छ, ओकी देश ठुलो छ, तपाईँले जे पनि भन्न मिल्छ के, यहाँ पछाडि विशेषता जनाउने कुरा हो। त्यसले गर्दाखेरि यो तरिकाले हामीले कुनै पनि कुराको होइन वस्तुको, कुनै विषयको वस्तुको पनि विशेषताहरू व्यक्त गर्न, अवस्था व्यक्त गर्न प्रयोग गर्छौँ भनेर पढ्यौँ। ल मिनासान गाम्बाते गर्नुहोस्, एकदमै महत्त्वपूर्ण छ। हामीले चाहिँ पढ्ने आज यति नै हो, लेसन 16 होइन, कति पुग्यौँ हामी 16। ल अब भिडियो अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। साथीहरूलाई पनि सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला। तपाईँहरूले सेयर गर्नु भनेको मेरो लागि सपोर्ट हो। यति नै म तपाईँहरूलाई ओनेगाई गर्छु है त। मिनासान ओनेगाई सिमास।